कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचनामृत, 2 अप्रैल 1882। संसार में भी ईश्वर प्राप्ति होती है, सभी की मुक्ति होगी। पड़ोसी, महाराज, संसार में रहकर क्या भगवान को प्राप्त किया जा सकता है? श्री रामकृष्ण, अवश्य किया जा सकता है, परंतु जैसा कहा, साधु संग और सदा प्रार्थना करनी पड़ती है। उनके पास रोना चाहिए। मन का सभी मैल धुल जाने पर उनका दर्शन होता है। मन मानो मिट्टी से लिपटी हुई एक लोहे की सुई है, ईश्वर है चुंबक। मिट्टी रहते चुंबक के साथ संयोग नहीं होता। रोते रोते सुई की मिट्टी धुल जाती है। सुई की मिट्टी अर्थात काम, क्रोध, लोभ, पाप बुद्धि, विषय बुद्धि आदि। मिट्टी धुल जाने पर सुई को चुंबक खींच लेगा, अर्थात ईश्वर दर्शन होगा। चित्त शुद्धि होने पर ही उनकी प्राप्ति होती है। ज्वर चढ़ा है, शरीर मानो भून रहा है, इसमें क्विनिन से क्या काम होगा? संसार में ईश्वर लाभ होगा क्यों नहीं? वही साधु संग, रो रो कर प्रार्थना, बीच बीच में निर्जन वास, चारों ओर कटघरा लगाए बिना रास्ते के पौधों को गाय बकरियां खा जाती है। पड़ोसी, तो फिर जो लोग संसार में है उनकी भी मुक्ति होगी? श्री रामकृष्ण, सभी की मुक्ति होगी, परंतु गुरु के उपदेश के अनुसार चलना पड़ता है। टेढ़े रास्ते से जाने पर फिर सीधे रास्ते पर आने में कष्ट होगा। मुक्ति बहुत देर में होती है, शायद इस जन्म में न भी हो, फिर संभव है अनेक जन्मों के पश्चात हो। जनक आदि ने संसार में भी कर्म किया था, ईश्वर को सिर पर रखकर काम करते थे। नाचने वाली जिस प्रकार सिर पर बर्तन रखकर नाचती है, और पश्चिम की औरतों को नहीं देखा, सिर पर जल का घड़ा लेकर हंस हंस कर बातें करती हुई जाती है। पड़ोसी, आपने गुरु उपदेश के बारे में बताया, पर गुरु कैसे प्राप्त करूं? श्री रामकृष्ण, हर एक गुरु नहीं हो सकता। कीमती शहतीर पानी में स्वयं भी बहता हुआ चला जाता है और अनेक जीव जंतु भी उस पर चढ़कर जा सकते हैं, परंतु मामूली लकड़ी पर चढ़ने से लकड़ी भी डूब जाती है और जो चढ़ता है वह भी डूब जाता है। इसलिए ईश्वर युग युग में लोक शिक्षा के लिए गुरु रूप में स्वयं अवतीर्ण होते हैं। सच्चिदानंद ही गुरु है। ज्ञान किसे कहते हैं और मैं कौन हूँ? ईश्वर ही करता है और सब अकर्ता, इसी का नाम ज्ञान है। मैं अकर्ता उनके हाथ का यंत्र हूँ, इसलिए मैं कहता हूँ, माँ तुम यंत्री हो, मैं यंत्र हूँ, तुम घरवाली हो, मैं घर हूँ, मैं गाड़ी हूँ, तुम इंजीनियर हो, जैसा चलाती हो वैसा चलता हूँ, जैसा कराती हो वैसा करता हूँ।
जैसा बुलवाती हो वैसा बोलता हूँ। नाहं नाहं तू हूँ तू हूँ, अर्थात् मैं नहीं मैं नहीं, तू है तू है। यहाँसम्म होइन। अब यसमा के हो भने सबभन्दा पहिलो प्रश्न गृहस्थ धर्ममा बाट पनि सन्यास के भन्छ, मुक्ति हुन्छ कि हुन्न भन्ने प्रश्न आयो। यो प्रश्न किन आउँछ भन्दाखेरि प्राचीन कालबाट नै ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थी आश्रम अनि अन्तिममा मोक्षको लागि सन्यास आश्रम भन्ने यो प्रचलन धेरै पुरानो समयबाट चलेको प्रश्न हो। र धेरैको के पनि धारणा हुन्छ भने सन्यास नलिएसम्म, अर्थात् संसार त्याग, गृहस्थी इत्यादि त्याग गरेर सन्यास धर्म नलिएसम्म चाहिँ ईश्वर प्राप्त हुँदैन भन्ने, मोक्ष हुँदैन भन्ने धेरैको धारणा भएको हुनाले यो प्रश्न जन्मेको हो। त्यही भएर के संसारमा घर गृहस्थीमा रहँदा रहँदै पनि ईश्वर प्राप्त हुन सक्छ भनेर यो प्रश्न एकजनाले गर्दाखेरि ठाकुरले के भन्नुभयो, ईश्वर प्राप्त हुन सक्छ, सबैलाई मुक्ति हुन्छ, सबैकी मुक्ति हुन्छ, सबैलाई ईश्वर प्राप्त हुन्छ, तर यो उपाय अपनाउनु पर्यो। त्यो भनेको के हो भने साधुसङ्ग, सबभन्दा पहिला साधुसङ्ग, सत्सङ्ग, भगवानलाई प्रार्थना एकदमै आन्तरिक रूपमा भित्री हृदयबाट, बाहिरबाट मेकानिकल यसो त्यसरी होइन, एकदम भित्रबाट रोएर प्रार्थना, त्यसरी प्रार्थना गर्यो भने चाहिँ अवश्य पनि ईश्वरको दर्शन हुन्छ, मुक्ति पनि हुन्छ भनेर ठाकुरले भन्नुभयो। अनि सबैलाई मुक्ति हुन्छ, तर अर्को कुरा के भन्दाखेरि गुरुको उपदेश अनुसार चल्नुपर्छ, आफू खुसी गरेर चाहिँ हुँदैन, होइन। साधारण पढाइको लागि पनि स्कुलमा गइन्छ, तिम्रो संस्कृत, म्याथ्स, फिजिक्स, इतिहास, सोसल स्टडिज, यस्तो अपरा विद्याको लागि त गुरु चाहिन्छ, स्कुल गइन्छ, एडमिसन लिइन्छ भनेपछि पराविद्या ब्रह्मविद्याको लागि त, ब्रह्मविद्या प्राप्त गर्नको लागि त अवश्य पनि गुरुको आवश्यकता हुन्छ र गुरुले भनेअनुसार साधना गर्नु पर्यो। तर साधना संसारमा रहेर पनि हुन सक्छ, तर गुरुको आज्ञा मानेर चल्न पर्यो। अर्को रामकृष्णले के भन्नुहुन्छ भने संसारमा रहेर पनि भगवानलाई प्राप्त गर्नु अथवा भगवानमा मन राख्नु सम्भव छ। जसरी पश्चिमका महिलाहरू जस्तो राजस्थान, गुजरात, राजस्थानतिर यस्तो टाउकोमा पानीको गाग्री राख्छन् अनि मजाले हिँड्छन्, खस्दैन गाग्री। भनेको मनको एउटा हिस्सा गाग्रीमा त्यहाँ छ ताकि त्यो नखसोस् भनेर, त्यो ब्यालेन्स छ। तर अरू काम गरिरहेको हुन्छन्, साथीहरूसित कुरा गरिरहेको हुन्छन्, तर पनि 16 आना मनमा 12 आना मन चाहिँ त्यो गाग्रीमा हुन्छ, 4 आना मनले अरू काम गरिरहेको हुन्छ। अर्थात् 16 आनामा 12 आना मन भगवानमा लगाएर 4 आना मनले संसारको सबै कर्म गर्न सकिन्छ। ठाकुरले त्यसरी चाहिँ भन्नुहुन्छ। भनेको संसारको काम गर्दा गर्दै पनि। अनि गुरु को हुने त? फेरि जो पाए त्यही त गुरु हुन सक्दैन। गुरुलाई कसरी प्राप्त गर्ने भन्दाखेरि हर कोही गुरु नै हो, जो पाए त्यही गुरु हुन सक्दैन। जस्तो साधारण एउटा कुहिएको सडेको काठ छ भने पानीमा आफै त तैरिँदै जान्छ होइन, उत्रिन्छ नि त पानीमा। तर एउटा चरा बस्यो भने पनि डुब्छ, सडेको कुहिएको काठ हो कि होइन। तर भारी ठुलो मुढा छ भने त्यो काठ पानीमा आफै पनि तर्छ, त्यसमाथि मान्छे बस्यो भने पनि मान्छेलाई पनि त्यसले तार्न सक्छ। हो, त्यस्तै तरिकाले युग युगमा भगवान नै अवतरित हुनुहुन्छ पृथ्वीमा लोक शिक्षा, मान्छेलाई शिक्षा दिनको लागि, र भगवान स्वयं अवतार भएर आउनुहुन्छ। अनि सच्चिदानन्द नै गुरु हो असलीमा। अर्थात् गुरुलाई साधारण मान्छे सोचेर पनि हुँदैन, सच्चिदानन्दको स्वरूप नै हो भन्ने सोच्नुपर्छ। त्यो जब अवतार आउनुहुन्छ अनि अवतारद्वारा फेरि त्यो गुरु शिष्य परम्पराको पनि सुरु हुन्छ। भनेको गुरु भगवान स्वयंले फेरि अर्कोलाई, उहाँको शिष्यलाई होइन, त्यसपछि उसले अर्कोलाई गर्दै फेरि त्यो परम्पराबाट पनि गुरु चिन्न सकिन्छ। स्वयं भगवान नै गुरुको रूपमा आउनुहुन्छ। जसलाई पाए त्यसलाई गुरु बनाएर पनि काम छैन। ऊ आफै त संसार सागर तर्ला, कुहिएको सडेको काठ जस्तो, तर चरा बस्यो भने पनि डुब्छ। तर भारी जुन ठुलो मुढा हुन्छ नि, त्यस्तो काठ चाहिँ के हुन्छ, आफू पनि तर्छ, जहाज आफू पनि समुद्र होइन, समुद्रमा यताको किनारबाट उतासम्म अर्को ठाउँमा जान्छ, जान्छ कि जान्न, त्यसमा हजारौँ मान्छे पनि बसेर पार लाग्छन्। त्यस्तो हो। अनि ज्ञान भनेको के हो भन्दा ईश्वर नै ले नै सबै कर्म गर्नुहुन्छ, भगवान नै कर्ता हो, म अकर्ता हो। अर्थात् आफ्नो त्यो जुन अहम बुद्धि छ, कर्ता बुद्धि, त्यसलाई जब हामीले ठिक ठिक त्याग गर्न सकिन्छ, यो मैले गरेँ यस्तो, मैले यत्रो किताब लेखेँ, मैले यस्तो गरेँ, म ह्यान म त्यान, त्यो चाहिँ अहम बुद्धि भयो, अहङ्कारको बुद्धि भयो। होइन, मलाई एउटा चाहिँ इन्स्ट्रुमेन्ट बनाएर, माध्यम बनाएर वास्तवमा सबै कर्म भगवान्ले नै गर्नुहुन्छ। म त एउटा गाडी जस्तै हो, गाडी आफै त चल्दैन नि त होइन, चलाउने कोही न कोही त ड्राइभर हुनु पर्यो। त्यही भएर म त एउटा गाडी जस्तो हो, भगवान् स्वयं ड्राइभर हो होइन। त्यस्तै प्रकारले म यन्त्र हो, भगवान् यन्त्री, त्यसलाई चलाउने यन्त्री भनेको त भगवान्। म एउटा चाहिँ माध्यम हो होइन, म कलम हो मानिलिऊ, भगवान्ले नै लेख्ने भनेको लेखक त भगवान् हो, राइटर भनेको त्यस्तो किसिमको। मैले केही पनि गरेको छैन, वास्तवमा मेरो माध्यमबाट म भित्रबाट मलाई चलाउने ईश्वर नै हुनुहुन्छ। त्यसै कारण भगवान् नै कर्ता, म चाहिँ अकर्ता। त्यो बुद्धि भयो भने बल्ल त्यसलाई चाहिँ ज्ञान भन्न सकिन्छ, नत्र मैले सबै गरेको भनेर भन्यो भने चाहिँ ज्ञान भएन। त्यो कुरा ठाकुरले भन्नुभयो। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाकृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।